यो चाहिँ फलाटेबाट बेलुकाको भ्यू हो। यहाँ हाम्रो टोलीहरू आइसकेको छ। अनि यो चाहिँ हाम्रो फलाटेको चर्च। यहाँ अब आन्टीहरूको भिडियो बनाइदिन्छु म यहाँ। यहाँ बम्बेको मम्मी हुनुहुन्छ, यहाँ हाम्रो बुकलीको मम्मी हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, जयमसी मर्कुसको मम्मी पनि हुनुहुन्छ। अनि फलाटेको, फलाटे होइन, फलाटेको मण्डलीमा आइपुगेको छौँ। यहाँको चर्चमा फर्स्ट टाइम हो मैले त। टोलीहरू क्यारोलसँग तिमी हिँड्दैछौँ होइन, टोलीहरू आइसक्यो। उकालो हिँडिआइनेछ है, उकालो हिँडिआइनेछ, चिसो छ, आउँदैछ। हामी क्यारोलसँग तिमी हिँडेको यही हो, हेर यही घरमा है क्यारोलसँग चाहिँ अङ्कलहरूकोमा। गीत पनि बजाउने हो। ए आन्टीहरूको घरमा। अनि गीत गाउनु तयारी हुँदैछ। यहाँ सामुएल दाईहरू हुनुहुन्छ, हाम्रो यहाँ बहिनीहरू हुनुहुन्छ। टोली। मर्कुस, ननाच्ने। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ। कति भव्य अल्दियो छ ईश्वर आए मानिस बनेर। आमामामा। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ननाच्ने वैशाख। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
नम्बर 1 मा हामीले त्यही बुझ्नुपर्ने हुन्छ कि ख्रीष्ट संसारमा आउनुको मुख्य उद्देश्य चाहिँ उहाँको जीवन अर्पण गर्नलाई हो।
यो चाहिँ बुकलीको घर रहेछ। यसरी झिलिमिली लगाउनु भएको रहेछ। हामी अघि माथि क्यारल खेलेर यहाँ आइसकेका छौँ। अनि यहाँ मुइसाङ हुनुहुन्छ, तर लाइट नभएर यसको त टिलिक्कै टल्किँदो रहेछ अनुहार त, यसको पनि टल्किरह्यो, गोरी आइरह है। यहाँ हाम्रो के अरे बहिनीको नामै बिर्सेछ। हँ, मिना सेन्चुरी बहिनी यहाँ। मर्कुसको मम्मी हुनुहुन्छ। सबिरा नबोल्ने मान्छे हुनुहुन्छ। सरू, ओइ सरू, जसिब किन नबोला? मर्कुस टल्किरह यहाँ। यो चाहिँ लाइट हाल्दैछ यहाँ, अङ्कलहरू व्यवस्था गर्दैछ। रमाइलो हुँदैछ, चिसो हुँदैछ, कान जमिसक्यो।
आज क्यारल रमाइलो भइरहेछ।
ल ल।
जाडो पनि एकदम छ।
जाडो छ, चिसो छ है, रमाइलो छ। तर यो लामो रहेछ नि त।
जय जय।
राजाहरूका राजा जन्मेको पत्ता लगाए।
परमपितालाई मन खोली धन्यवाद चढाए।
परमपितालाई।
परमेश्वरबाट कृपा पाएका छौँ। हामी सिधै 34मा जाउँ। मरियमले स्वर्गदूतलाई भनिन्, "यो कसरी हुन सक्छ? किनकि म एक कन्या हुँ।" स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, "पवित्र आत्मा र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ, उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ।" हामी 38मा जाउँ। अनि मरियमले भने, "हेर्नुहोस्, म तपाईँकी दासी, मलाई तपाईँको वचन अनुसार होस्।" तब स्वर्गदूत तिनीहरूबाट बिदा भए। हालेलुया। लूकाको पुस्तकबाट हामी दुईटा कुरा मात्रै हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेऱ्यौँ भने चाहिँ यहाँ मेन कुरा चाहिँ प्रेम नै पाउँछौँ, किनकि परमेश्वरले आफ्नो प्रेम देखाउनको निम्ति आफ्नो दूत चाहिँ मरियम कहाँ पठाएको छ। आज त्यो प्रेम कुन हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट। येशू ख्रीष्ट हाम्रो निम्ति चाहिँ पठाउनु भएको छ। आज येशू ख्रीष्ट किन आउनुभयो, होइन? हामी सबैलाई थाहा छ, येशू ख्रीष्ट हामीलाई मुक्ति र उद्धार दिनु आउनुभएको छ, होइन? त्योभन्दा पनि हामीले यो लूकाको पुस्तकमा हेर्दै गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ हामी के पाउँछौँ भने यहाँ प्रेम नै पाउँछ।
गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आई भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसेर गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता। मानिसको चोला लिएर गरिबको कोठैमा, मानिसको चोला।